Met who भन्दा पछाडि सिधै एक्जिलरी भर्ब र मेन भर्ब आउँछ। Who भन्दा पछाडि सिधै एक्जिलरी भर्ब र मेन भर्ब आउँछ। जस्तो I met Sam is my close friend. हिजो हामीले सुरु गरिसकेका छौँ। Is my close friend हिजो अलिअलि सुरु भएको छ, हेर्नुहोस्। यसरी यो मानिसको लागि यहाँ सिधै एक्जिलरी भर्ब आयो क्या। I am talking with Deepak. I am talking with Deepak. म दीपकसँग कुरा गर्दैछु। Who writes essays? Who write essays regularly? Who writes essays regularly? I am talking with Deepak Lens. यसरी अब यस्तो ठाउँमा के हुन्छ? WHO who, यहाँ पनि के हो? Who. अब यसलाई पुरै वाक्य लेखा भर्ने, फेरि सर कसरी भर्ने भनेर मेरै बेइज्जत नगर्नुहोस् है त। WHOM whom, whom भनेको जसलाई, whom व्यक्तिको लागि प्रयोग गरिन्छ, whom व्यक्तिको लागि प्रयोग गरिन्छ, whom व्यक्तिको लागि प्रयोग गरिन्छ। तर whom भन्दा पछाडि सब्जेक्ट प्लस भर्बको वाक्य आउँछ। Whom भन्दा पछाडि सब्जेक्ट भर्बको वाक्य आउँछ। तर whom भन्दा पछाडि सब्जेक्ट भर्बको के हो त? वाक्य आउँछ। ठिक छ, whom भन्दा पछाडि सब्जेक्ट भर्बको वाक्य आउँछ। जस्तो अब यहाँ हेरौँ, I know Sam, you can ask some questions. You can ask some questions. I know Sam, you can ask some questions. He met Deepak. उसले दीपकलाई भेट्यो। You can share your flat. You can share your flat. अब यसरी मानिसको नाम आयो नि त। यहाँ हेर्नुहोस् त, यो दुईटा मानिसको नाम आयो। I know Sam, म श्यामलाई चिन्दछु। I know Sam, WHOM whom, यो whom भयो। And he met Deepak, यो पनि के हो त? WHOM whom. I know Sam, whom you can ask some questions. I know Sam, whom you can ask some questions. And he met Deepak, उसले दीपकलाई भेट्यो। Whom you can share your flat. Whom you can share your flat. यसरी हामी मानिसको लागि नै whom प्रयोग गर्छौँ, तर whom जहाँ प्रयोग गरिन्छ त्योभन्दा पछाडि के हुन्छ? अर्थपूर्ण वाक्य आएको हुनुपर्छ। त्यो whom भन्दा पछाडि मिनिङफुल सेन्टेन्स चाहिँ हुनै पर्छ भनेर हामीले बुझ्नुपर्छ। Whom भन्दा पछाडि मिनिङफुल सेन्टेन्स चाहिँ that is all essential. अर्को हामीले अब WHOSE हुजको प्रयोग भनेर लेख्नु पर्यो। अब तेस्रो हेडिङ हुजको प्रयोग है। अब यो हुजको प्रयोगको बारेमा के भन्नु पर्यो त भन्दाखेरि बुझौँ हामीले हुजको प्रयोग। हुजको प्रयोग दुई पक्षको सम्बन्धको लागि गरिन्छ। हुजको प्रयोग दुई पक्षको सम्बन्धको लागि गरिन्छ। दुई पक्षको सम्बन्ध देखाउन गरिन्छ। हुजको प्रयोग दुई पक्षको सम्बन्ध देखाउन गरिन्छ।
हुजको प्रयोग दुई पक्षको सम्बन्ध देखाउन गरिन्छ। हुजको प्रयोग व्यक्ति र व्यक्ति बीच प्रयोग, व्यक्ति र व्यक्ति बीच, व्यक्ति र व्यक्ति, व्यक्ति र वस्तु, व्यक्ति र वस्तु र वस्तु र मानिस बीचको सम्बन्ध देखाउन, वस्तु र मानिस बीचको सम्बन्ध देखाउन गरिन्छ, सम्बन्ध देखाउन गरिन्छ। यो कुराहरू चाहिँ व्यक्ति र मानिस बीचको सम्बन्ध देखाउन गरिन्छ। हामीले यो कुरा बुझ्नुपर्छ, व्यक्ति र मानिस बीचको सम्बन्ध देखाउन गरिन्छ। यो कुराहरू बुझ्नुपर्छ। हुजको प्रयोग व्यक्ति र व्यक्ति, व्यक्ति र वस्तु र वस्तु र मानिस बीचको सम्बन्ध देखाउन गरिन्छ। व्यक्ति र मानिस बीचको सम्बन्ध देखाउनको लागि यिनीहरूको प्रयोग गरिन्छ। अब यस्तो भनिरहँदाखेरि अब कसरी प्रयोग गर्ने त? अब हेरौँ है त यो यसलाई। अब मैले तपाईँहरूलाई जहिले पढाइरहेको छु, यो टपिक सजिलो छ। I am talking with Deepa. Son is my friend. Ramesh is a player. Ramesh is a player. LEG, leg is broken. Ramesh is a player, leg is broken. I is a driver. Wife is a nurse. Wife is a nurse. Hari is a driver. Wife is a nurse. Wife is a NURSE, nurse. अब यसलाई हामीले हेर्नुपर्छ कि I am talking with Deepak, यो सबै ठाउँमा के प्रयोग भयो त? WHOSE whose. तपाईँहरू पुरै वाक्यमा लेख्ने, एमा पनि हुज, बीमा पनि whose, and number C is also WHOSE whose. यो दिपा र छोराको सम्बन्ध, प्लेयर र खुट्टाको सम्बन्ध, ड्राइभर र वाइफको सम्बन्ध। यस्तो बेला हामीले के गर्छौँ? WHOSE whose लगाउँछौँ। WHOSE whose. जस्तो this is a new taxi, मैले हिजो पनि गराएँ होला। This is a new taxi, यो नयाँ ट्याक्सी हो। This is a new taxi, यो नयाँ ट्याक्सी हो। Whose driver is my friend. This is a new taxi. Driver is my friend. Driver is my friend. This is a new taxi. अब भन्नुपर्छ whose driver is my friend. This is a new taxi. यो नयाँ ट्याक्सी हो। Whose driver is my friend. WHOSE, whose driver is my friend. This is a new taxi whose driver is my friend. है, यसरी। अब अर्को जाउँ हामी WHOSE whose पछि अर्को जान्नै पर्ने तपाईँहरूले अब वेयरको लागि। त्यसपछि अब वेयरको प्रयोग। अब यो वेयरको प्रयोग के हुन्छ पहिला त्यो जान्नु पर्यो। WHERE वेयरको प्रयोग। रुल नम्बर 1 गर्दाखेरि प्लेसको लागि वेयर प्रयोग गरिन्छ। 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 कुनै पनि ठाउँको लागि वेयर प्रयोग गरिन्छ। प्लेसको लागि वेयर प्रयोग गरिन्छ। नम्बर 2, वेयर भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको वाक्य आएको हुन्छ। अब्जेक्ट सहितको अर्थपूर्ण वाक्य आएको हुन्छ। अर्थपूर्ण वाक्य आएको हुन्छ। वेयर भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको अर्थपूर्ण वाक्य आएको हुन्छ। वेयर भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको अर्थपूर्ण वाक्य आएको हुन्छ। यो कुरा बुझ्नुपर्छ। वेयर भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको अर्थपूर्ण वाक्य आएको हुन्छ, यो बुझ्नु पर्यो है। अब हामीले हेरौँ, I went Banepa, I met my parents. I met my parents. I went Banepa, I met my parents. I went Banepa, I met my parents. I saw Deepak, मैले दीपकलाई भेटेँ। Sorry. I was born in Pokhara. I usually visit. I usually visit. I went Banepa, where I met my parents. I was born in Pokhara, where I was born in Pokhara, where I usually visit. I was born in Pokhara, where I usually visit. I was born in Pokhara, where I usually visit. I was born in Pokhara. यसरी यो ठाउँको नामहरूमा के हुन्छ, यसरी हेर्नुपर्छ। कहिलेकाहीँ अगाडि नै आउन सक्छ नि। There a tiger sleeping. त्यो दियरको अगाडि there where you went is a there, यहाँ वेयर लाग्छ नि। त्यो हियर र दियर पछाडि वेयर लाग्छ नि। You can see some people here. You can see some people is my office. Here where you can see some people is my office. Here where you can see some people is my office. भनेपछि यसरी there र here आउँदाखेरि पनि के प्रयोग हुन्छ त? Where प्रयोग हुन्छ। I went Banepa where I met my parents. I went Banepa where I met my parents. There where you went is a tiger sleeping. Here where you can see some people is my office. हो, यस्तो ठाउँलाई हामीले के भन्यौँ त? यो आधारमा बुझ्नुपर्छ है त। यो आधारमा we shall understand. यो there र here भन्दा पछाडि के लगाउने त भन्दाखेरि वेयर लगाउने। दियर र हियरले त समय जनाउँछ नि, त्यसैले नोट भनेर लेखिरहनु पर्दैन। अब यो आँखाले देखिसकेका कुरा छ। हियर र दियरसँग, यो here दियरसँग WHERE where लगाउने। यहाँ हामीले WHERE where लगाउने।
है त। Which को प्रयोग। वाक्यले वस्तु, घटना, परिवेश, बस वाक्यले वस्तु, घटना, परिवेश आदि जनाएमा which लगाऊ। आदि जनाएमा which लगाऊ। वाक्यले वस्तु, घटना, परिवेश आदि जनाएमा which लगाउने। वस्तु, यो घटना, यो परिवेश आदि जनाएमा के त WHICH which लगाऊ। वाक्यले वस्तु, घटना, परिवेश आदि जनाएमा के गर्नुपर्छ? Which लगाउने। यसले आदि जनाएमा which, वाक्यले वस्तु, घटना, परिवेश आदि जनाएमा which लगाउने। ठिक छ। I met, sorry, which I passed final exam. I passed my final exam. मैले मेरो final exam pass गरेँ। I passed my final exam is a good news. I passed my final exam is a good news. I passed my final exam, which is a good news. I passed my final exam, which is a good news. Sita wrote an essay. सीताले essay लेखिन्। Was difficult to understand. Was difficult to understand. Sita wrote an essay was difficult to understand. Hari played cricket. हरिले क्रिकेट खेल्यो। Hari played cricket. Was his choice. Was his choice. Was his choice. Now see, I passed my final exam. मैले मेरो final exam pass गरेँ, which is a good news. Sita wrote an essay. सीताले essay लेखिन्। Now you have to see which was difficult to understand. And Hari played cricket. हरिले क्रिकेट खेल्यो। Hari played cricket. हरिले क्रिकेट खेल्यो। Which was his choice. Which was his choice. Which was his choice. Which was his choice. Hari played cricket. हरिले क्रिकेट खेल्यो। Which was his choice. I passed my final exam. मैले final exam pass गरेँ। Which is a good news. Sita wrote an essay. सीताले essay लेखे। Which was difficult to understand. Jun difficult थियो। And Hari played cricket. Which was his choice. Which was his choice. यसरी त्यो which लगाउने ठाउँहरू चाहिँ यो हो। कहिलेकाहीँ ठाउँको लागि पनि which लाग्छ, ठाउँको लागि पनि which लाग्छ, नलाग्ने होइन। जस्तो Banepa is a small city. यो क्वेसन हेर्नुहोस् त। Banepa is a small city, small सहर, सानो सहर हो। Which is my birth place. यो which is my birth place. Banepa is a small city. यहाँ के लाग्छ त? WHICH. Banepa is a small city which is my birth place. Which is my Banepa is a small city which is my birth place. जुन मेरो जन्मस्थान हो। Which is my birth place. Which is my birth place. ल लेखौँ।
भयो। ल अब हेरौँ अर्को नेक्स्टमा जाउँ। When को प्रयोग वाक्यले समयको अर्थ बुझाएमा, वाक्यले समयको अर्थ बुझाएमा WHEN when लगाउनु। वाक्यले समयको अर्थ बुझाएमा WHEN when लगाउने। समयको अर्थ बुझाए। वाक्यले समयको अर्थ बुझाएमा when लगाउने। अब यो कुरा बुझ्नुपर्छ, समयको अर्थ लगाएमा when। अब जस्तो समयको अर्थ भनेको I was born in 1990. Nepal was in political crisis. Nepal was in political crisis. म 1990 मा जन्मेको थिएँ जब के थियो त when Nepal was in political crisis. When I was born in 1990, म 1990 मा जन्मेको थिएँ when Nepal was in political crisis. When Hari went home. Hari went home on Friday. Hari Friday घर गयो। Hari went home on Friday when it was his holiday. जब यो के थियो त उसको बिदा थियो। When it was his holiday. Hari went home on Friday. WHEN when. Hari went home on Friday when it was holiday. जब यो के थियो त बिदा थियो। Hari went home on Friday. Hari Friday घर गयो। When it was holiday. जब यो होलिडे थियो, बिदा थियो। Sita passed exam. Sita passed the exam. सीताले exam pass गरे। Sita passed the exam in 2020. Sita passed the exam in 2020 when I was in India. जसरी यो मिति आयो नि, यो तिथि मिति गते बार आउँदाखेरि के गर्ने? When प्रयोग गर्ने। तिथि मिति गते बार, यो खाली ठाउँभन्दा अगाडि समय जनाउने शब्द आउँदाखेरि when प्रयोग गर्ने। हामीले के भन्नु पर्यो? खाली ठाउँभन्दा अगाडि समय जनाउने शब्द आउँदा, खाली ठाउँभन्दा अगाडि समय जनाउने शब्द आए, खाली ठाउँ भन्दा अगाडि, खाली ठाउँभन्दा अगाडि समय जनाउने शब्द आए, समय जनाउने शब्द आए, खाली ठाउँभन्दा अगाडि समय जनाउने शब्द आए WHEN when को प्रयोग गर्ने। हामीले के गर्ने त? When को प्रयोग गर्ने। खाली ठाउँभन्दा अगाडि समय जनाउने शब्द आए when को प्रयोग गर्ने। खाली ठाउँभन्दा अगाडि समय जनाउने शब्द आयो भने when को प्रयोग गर्ने।
ओके, ल अब एउटा हेरौँ नेक्स्ट प्लिज। ल अब हामी अर्को हेरौँ यो वाटको प्रयोग। वाटको प्रयोग यो कुनै पनि विषयवस्तुको लागि वाट प्रयोग गरिन्छ नि, विषयवस्तु जनाउन वाट प्रयोग गरिन्छ। विषयवस्तुहरू हुन्छ नि, कुनै पनि विषयवस्तु, सन्दर्भ आदिको लागि वाट प्रयोग गरिन्छ। अब यो वाटको स्पेसिफिक नियम त हुँदैन, आदिको लागि WHAT what प्रयोग गरिन्छ। यस्तो बेला चाहिँ हामीले वाट प्रयोग गर्छौँ, को लागि वाट प्रयोग गरिन्छ। यी सन्दर्भहरू हुन्छन्, कतिपय कुराहरू चाहिँ यसको लागि वाट प्रयोग गरिन्छ। I want to know, म जान्न चाहन्छु। I want to know, म जान्न चाहन्छु। You did yesterday, तिमीले हिजो गर्यो। You did yesterday. I want to know what you did yesterday. I want to know what you did yesterday. I want to know, म जान्न चाहन्छु, what you did yesterday. I want to know what you did yesterday. She eats what you don't. Please tell me, please tell me makes you happy. Please tell me what makes you happy. Please tell me what makes you happy. Please tell me what makes you happy. Is your favorite food? Is your favorite food between momo and chow? Between momo and chow. Between momo and chow. What is your favorite food? What is your favorite food between momo and chow? Sorry, यो त वही छ नि त। यसमा चाहिँ what is यति नै सकौँ है यसलाई यहाँनिर यस्तो यहाँनिर ठिक छ। What is your favorite food? यो what र which को म एउटा डिफरेन्स सिकाउँछु यहाँ हेर्नु। What is your favorite food? I want to know what you did yesterday. She eats what you don't. Please tell me what makes you happy. Please tell me what makes you happy. Please tell me. मलाई भन तिमीलाई केले खुसी हुन्छ। Please tell me what makes you happy. You get what you deserve. You get what you deserve. अब यो के हो त भन्दा तिमीले त्यही पाउँछौ। You get you deserve. You get you DESERVE. You get what you deserve. तिमीले त्यही पाउँछौ। You get what you deserve. You get what you deserve. अब यसलाई अर्को ठाउँमा हामीले हेरौँ। Please see it again. You get what you deserve. ठिक छ, मिल्दैन थियो। ल अब यो वाट र विचमा एउटा भिन्नता छ, त्यसलाई म देखाउँछु। वाट र विचमा के भिन्नता, यसमा अलिकति हाम्रो डिफरेन्सेस छ वाट र विचमा। वाट विचमा के डिफरेन्सेस छ, वाट विचमा के भिन्नता। अब नयाँ नयाँ क्लास खोजेर बस्ने होइन, अब अर्को वर्षलाई है। अब नयाँ नयाँ क्लास भनेर कुरेर हुँदैन। अब पनि नपढेको विद्यार्थीहरू पढ्न छोडिदिने है त तपाईँहरू एकदमै। जो विद्यार्थीले अहिले पनि पढेको छैन नि, हो त्यो अर्को वर्षको लागि। कमान्डोको कुरै नगरौँ नि यहाँनिर, यो क्लास कमान्डोको होइन नि है त। यो क्लासमा कमान्डो भन्ने थाहै हुँदैन। यो आफ्नो क्लासमा पढौँ। त्यो धेरै पटक पढिसकेको विद्यार्थीहरू क्लासमा आउन पनि पर्दैन कि, फेरिमा क्लास आइयो भनेर नआउँदा नि हुन्छ।
I sold my laptop whose WHOSE, whose color हिजै पढाएको छ छैन। न्यू क्लास अब छैन, अब सबै ओल्ड क्लास। रुटिन आएर जाँच आउनलाई 22-25 दिन बाँकी छैन। अब न्यू क्लास के गर्ने अब? अब नपढ्ने गोरुहरूको लागि अर्को वर्ष तयारी गर्ने। जस्तो लोकसेवा पढ्छु भन्ने तर नपढ्ने पनि विद्यार्थी हुन्छ नि, छन् नि, धेरै छन् नि। आधी उधी विद्यार्थीलाई त एबिसिडी पनि आउँदैन, त्यस्तो विद्यार्थी पनि छन् है। तपाईँहरू अब एकदमै ध्यान दिने रुल। अब एबिसिडी बाहेक केही पनि नआउने विद्यार्थी पनि छन्। त्यो एबिसिडी पनि 26वटा छ भन्ने थाहा नहुने पनि छन्। यदि वाक्यमा अप्सन्स दिएको छ भने which लगाउने, अप्सन दिएको छ भने, अप्सन्स दिएको छ भने which लगाउने, अप्सन्स दिएको छ भने which लगाउने, अन्यथा के लगाउने त? अन्यथा what. Option नहुँदा what लगाउने, अप्सन नहुँदा what लगाउने। यो अप्सन छैन भने तपाईँले what लगाउनु। जस्तो यहाँ हेर्नुहोस् त, म एउटा गराउँछु। अप्सन्स नहुँदा के त what लगाउने। अब अप्सन्स नहुँदा what भनेपछि यो कुरो बुझ्नु पर्छ। अप्सन्स नहुँदा होइन, यही अहिलेको कुराहरू is your favorite food, यो के भयो त? Is your favorite food, is your favorite food between momo and chowmein, between momo and chowmein. Now see it, यसरी हेर्नुहोस् त, what is your favorite food? This one is what and is your favorite food. यहाँ के भनौँ त, यसरी यहाँ अप्सन दिएको छ नि, तल which हुन्छ नि, तल which छ नि, अप्सन दिएको ठाउँमा which। ल, what is your favorite food? Which is your favorite food between momo and chowmein? Between momo and, यसरी हामी what र which को प्रयोग गर्यौँ है। सक्यो होला लगभग। अब रिलेटिभ क्लजबाट जे क्वेसन आए पनि सकिन्छ। अब कहिले काहीँ चाहिँ हेर्नुहोस् त, एउटा दुईटा कन्डिसन सक्यो है यो टपिक। अब एउटा पढाउँछु मैले, चाँडै छोडिदिइहाल्छु। ल अब हेर्नु, अब यहाँबाट हेरौँ। अब कहिले काहीँ छान्ने क्वेसन दिन्छ नि, हेर्नुहोस् त, यो द्याटको प्रयोगमा हिजो हामीले कुरा गऱ्यौँ, मानिसको लागि द्याटको प्रयोग कहिलेकाहीँ यस्तो आउँछ कि यो मानिसको लागि द्याटको प्रयोग, मानिसको लागि द्याटको प्रयोग। अब यो हेरौँ हामी, मानिसको लागि द्याटको प्रयोग। अब यसरी कहिलेकाहीँ अप्सन दियो कि I met Sam is loyal to you, loyal to you. I अब यसरी अप्सनै यहीँ अप्सन दिन्छ, तपाईँहरूले डराउनु पर्दैन, यता अप्सन दिन्छ कि। अब यसरी आयो हेर्नुहोस् त। अब यो त हु प्रयोग हुने प्रश्न हो, यसमा पक्कै पनि लाग्नुपर्ने के हो त? WHO हु हो। तपाईँहरूले के बुझ्नुपर्छ त भन्दा I met Sam is loyal to you, I met Sam is loyal to you. अब I met Sam is loyal to you भनेपछि अब यहाँ त WHO हु छैन, अब हुम लगाए त गल्ती हुन्छ। त्यसैले यस्तो ठाउँमा मानिसको लागि हु छैन भने द्याट लगाउने। यहाँ हेर्नुहोस् त, यहाँनिर नोट, अब तपाईँलाई छान्न दियो, अब नछानिकन आफै गर्नुपर्ने थियो, ठिक छ। मानिसको लागि हु छैन भने द्याट लगाउने। अब यो छान्ने बेला मानिसको लागि हु नभए, WHO who नभए THAT that लगाउनु। त्यस्तो बेला हामीले के गर्ने? THAT that लगाउनु। मानिसको लागि WHO who नभए द्याट लगाउनु। मानिसको लागि हु नभए द्याट लगाउनु। यसो जस्तो अब हाउको प्रयोग, हाउको नियम भन्ने हुँदैन, जहाँ हाउ लाग्छ त्यहाँ अरू पनि लाग्छ कि। अब चाहिँ अरू बाँकी प्रिपोजिसनको हाउ लगाउनु पर्दैन, त्यो हाउ लाग्ने ठाउँमा अरू पनि लाग्छ। जस्तो हेर्नुहोस् त, I want to know you score 2 goals. अब हेर्नुहोस् यहाँनिर, म जान्न चाहन्छु तिमीले 2 गोल कसरी गर्यौ। It fascinates me, it fascinates me you play cricket. अब यो चाहिँ हाउको चाहिँ यस्तो ठ्याक्कै नियम भन्ने हुँदैन, यो वाक्य अनुसार हुन्छ। फेरि जहाँ हाउ लाग्छ त्यहाँ अरू पनि लाग्छ। I want to know how you scored, यो हाउ गरे पनि भयो। अब यहाँ वेन पनि लाग्छ कि, I want to know you when पनि लाग्दिन्छ। यो हाउ लाग्ने ठाउँमा यो ठ्याक्कै यही नै लाग्छ भनेर it fascinates me, यसले मलाई फेसिनेट्स गर्छ, how you play cricket. It fascinates me how you play cricket. ल, it fascinates me how you play cricket. All some लिटलमा लाग्छ, अल सम लिटल भन्ने होइन, त्यसको द्याट प्रयोग हुने केही कन्डिसन्सहरू हुन्छ होइन।